चाहनेहरूले चाहिँ आफ्नै है आफ्नै खर्चमा होइन जानुपर्छ। हिँड्न सक्ने मात्रै, हिँड्न नसक्ने मान्छेलाई लगेर फेरि हुँदैन। हिँड्न सक्ने मान्छे माथि जाडो छ होला होइन, माथि जाडो छ होला, जाडोमा के अरे अब निकै नै जाडो छ होला होइन, त्योहरू सबै कुरा विचार गरेर जानुपर्छ। र यो 25 गतेभित्रमा आफ्नो नाम चाहिँ रेडी बनाइदिनु होइन। तपाईँ जाने होइन दिनेशजी? ल दिनेशजीलाई होइन उता देखाइदिँदा हुन्छ। उहाँलाई मैले जिम्मा दिएँ 25 गतेभित्रमा त्यो लिस्ट तयार भइसक्छ। 26 गते बिहान जान्छु भनेर नभन्नु होला है, जाने दिन पनि यहाँ नआउनु फेरि, हामी लाने छैनौँ। त्यसले
यात्रा भन्नु आउँछ नसक्ने मान्छे।
गर्दा 25 गतेभित्रमा नामहरू के अरे उ गर्नु होला। अनि हामी अब मेडिकल एक्जामिन त गर्दैनौँ, फिजिकली कति फिट छ भनेर, तर यसो हेर्छौँ, म हेर्छु कतिको मान्छे हिँड्ने खालको भनेर परे चिनिहाल्छु। त्यो छ। र त्यसरी चाहिँ नि हामी 2 गते चाहिँ यहाँबाट प्रस्थान गर्छौँ र 2-4 दिन त्यहाँ माथि लाग्छ, आएर 9 गते चाहिँ हाम्रो त्यहाँ शिलान्यास हुन्छ। त्यसको लागि व्यापक रूपमा तयारी हामीले गर्छौँ। हाम्रो दिदीहरू दाजुभाइहरू सबै यो त हाम्रो कमन काम हो, साझा एफर्टले हामीले गरिराखेका छौँ है। यो एकजना मान्छेले मात्रै गर्ने कुरा, दुई चारजनाले यसो एउटा समितिले हुने कुरा होइन। अब समितिमा 1000जना मान्छे राख्न नमिल्ने, त्यसले गर्दा नियमले समितिहरू सानो सानो बनाएको हुन्छ, तर हामी सबैको तपाईँको चाहिँ एउटा सम्पदा हो भनेर बुझ्नुपर्छ र त्यसरी हामी जाउँ। र हाम्रो यता सर र म्याम होइन, हाम्रो चाहिँ नि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, सधैँभरि सहयोग गरिराख्नु भएको छ उहाँहरूले। यो सुम्निमा पारुहाङ साँझ 81मा पनि उहाँहरूले सहयोग गर्नुभएको भन्ने कुराको प्रमाणपत्र त्यहाँ हामीले उहाँलाई दिएका छौँ। र अब फेरि हामी एउटा अर्को कन्सर्ट गर्छौँ होइन, त्यसको मिति अहिले म तोक्दिनँ, तर यति बुझ्नुहोस् कि अर्को कन्सर्ट हामी गर्छौँ।
हुन्छ, हामी तयारी।
त्यसमा चाहिँ नि हामीले फेरि होइन पहिलाकै जस्तो बृहत रूपमा चाहिँ हाम्रो प्रस्तुतिहरू रहनेछ र त्यसको लागि सहयोग गर्नुहुने हाम्रो मिना दिदी, यता हाम्रो सौरभ सर लगायत उहाँको टिम है, टिममा थुप्रै हुनुहुन्छ, यो दुईजना मात्रै पनि होइन फेरि होइन, they are the front face, ब्याकमा support गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी थुप्रै छौँ, हाम्रो चाहिँ नि यता शिव दिदी, उता हाम्रो दत्त दाजु, राजन सर होइन, अब थुप्रै अरू पनि है, थुप्रै अरू पनि यता हेरेको यो हाम्रो चाहिँ नि यता पनि देखाइदिँदा हुन्छ, हाम्रो सबैजना इनफ्याक्ट होइन लाई धेरै धेरै धन्यवाद छ। अब धेरै लामो के बोल्ने होला र होइन, काम गर्छौँ हामी, भनेको कुरा पुऱ्याउँछौँ, अरू जस्तो होइन। कतिले चाहिँ त्यहाँ माथि गएर पछि प्लटिङ पो गर्ने हो कि भनेर भन्नुभयो होइन, तर हर्क साम्पाङ भनेको नि मलाई कोटाउँदै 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 मलाई होइन, एउटा हुन त कोटाउनु त मिल्दैन, तैपनि कोटाउँदै टेस्ट गर्दै कोटाउँदै टेस्ट गर्दै लानु लास्ट चिम्टीमा पनि इमान्दार मान्छे हो, सबैमा सकिन्छु होइन। मलाई कोटाउँदै लाँदा क्या हो कि होइन भन्दै चिमाट्दै चाख्दै चिमाट्दै चाख्दै लास्टमा यति मात्रै बाँकी रहँदा त्यहाँ पनि होइन तपाईँको इमान्दारी र देशभक्ति नै पाउनुहुन्छ। मैले आज जे जति कमाएँ यो सबै कुरा मेरो इमान्दारीले कमाएको होइन। जहाँ जान्छु फुलको माला सहित है, बाटो बाटोमा यो सबै कुरा के हो त भन्दाखेरि मैले मेरो इमान्दारीले कमाएको हो। तपाईँहरूलाई भनेको होइन, मिडिया मार्फत संसारलाई भनिरहेको छु होइन, तर यता हेरेर बोल्नुपर्ने बाध्यता पाउँदो रहेछ होइन।
हामीलाई पनि थाहा छ।
त्यसले गर्दाखेरि कुनै शङ्का गर्नुपर्ने कुरा छैन, मैले गर्ने कुरामा कुनै शङ्का गर्नुपर्ने कुरा छैन। तथापि म मेरो टिममा रहने होइन, दत्त दाई, दिनेश, हाम्रो जी, मिना दिदी, शिव नाना लगायतका मान्छेहरूलाई पनि म भन्न चाहन्छु, त्यो मेरो इज्जत जोगाएर काम गर्नुपर्छ होइन। कसैले भोलिको दिनमा हामीलाई आर्थिक हिनामिना गर्यो भन्ने किसिमले प्रश्न चिन्ह खडा गर्न नसकोस्। प्रश्न गर्ने मान्छे कोही आयो भने एकै मिनटमा त्यसको उत्तर हामीले दिन सक्नुपर्छ, त्यसरी काम गरिदिनु होला होइन। किनभने अब मैले त तपाईँको छैन यो आर्थिक यत्रो करोडौँ अरबौँ अरबौँ त अलिक भन्नु मिल्दैन, के भयो कुनै के कहिले जेसुकै होस् है, जेसुकै होस् है, करोडौँ करोड सहयोग आयो, मैले एक रुपियाँ पनि होइन छुएको पनि छुइनँ, छुँदिनँ पनि।
हुन्छ, त्यो भएन भने कहाँ हुन्छ?
पैसा बिना हिँडिन्छ। हिजो चाहिँ बाइकमा आइयो, साथी पाएर कुदाउनै नसक्ने रहेछ होइन, तन्नेरी त तन्नेरी नै छु कि क्या हो जस्तो पनि लाग्यो होइन। कहाँ हो कहाँ हो उनीहरू, म आएर एक घन्टा भइसक्यो, भरे पर के अरे खोर्सानीमा आउँदैछु है भन्नु। स्टिल यङ रहेछु। यो सबै श्रमदान र सुम्निमा पारङको आशिषले हो गर्दा जस्तो लाग्छ। त्यो मङ्गलबारे भन्ने ठाउँमा पानी किनेर खाउँ भनेको एक रुपियाँ भयो त उधारो खाइरहेको छु, अहिले क्युआर पठाउनु पर्ने, फेरि त्यहाँ नचलेर है। पैसा बिना हिँड्ने मान्छे हो म। यो पैसाको आविष्कारले गर्दाखेरि मान्छेमा धेरै बेइमानी पनि भयो। आज मान्छेले भात खाने पैसा मात्रै नभएर एक कोठा राख्नुपर्ने बाध्यता होइन। यो चाहिँ पैसाले गर्दा भयो। यो पैसा कसले बनायो, गलत गर्यो। दुईटा गल्ती मानव संसारबाट भयो भन्छु म चाहिँ। एउटा यो जमिन तेरो मेरो भन्ने भयो होइन, मेरो एक फिट उसले मिच्यो, मेरो यति मिच्यो भनेर मुद्दा हलार गर्नुपर्ने बाउ छोरा बिचमा होइन, अंश मलाई दिएन भनेर। यो एउटा मिस्टेक हामीले कृषि युगमा छिरेपछि गरेछौँ होइन। भूमिको यो माटो भनेको त पञ्चतत्व हो नि त। पञ्चतत्वमा प्राइभेटाइजेसन जुन भयो, यही हाम्रो दुःखको चाहिँ सुरुवात रहेछ क्या होइन। मरेपछि त हामी सबै माटो हुने हो होइन। जस्तै यो हावा मेरो यति हो भन्न सकिन्छ त हामी? ल तपाईँ यहाँ आउनुभयो, हावा फेर्ने के अरे सास फेरेको पैसा मागेँ भने मैले अहिले है, हावा पानी यी पञ्चतत्वमा चाहिँ हाम्रो प्राइभेटाइजेसन नहुनुपर्ने हो है। तर त्यसमा त्यहाँबाट सुरु भयो। र अर्को दुःख चाहिँ हामीले पैसा आविष्कार गरेर दुःख सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि अब तर के गर्ने, फेरि यहाँ पैसै आइराखेको छ होइन। जे होस्, तर त्यो अब धेरै वर्ष हजारौँ वर्ष पहिला भएको, अब त्यसैलाई कन्टिन्यू गर्नुको के अरे तपाईँको विकल्प पनि नरहेको अवस्था हो। तर हाम्रो दुःख चाहिँ त्यसरी सुरु भयो होइन, यो चिज हो। र के भन्ने, अब धेरै बोलियो होला होइन, गर्मी भइसक्यो, रातो भइसक्यो, दिदी पनि रातो हुनु होइन, हुनुपर्छ हुनुपर्छ।
पसिना झरिसक्यो। पसिना
श्रमदानमा आउनुहुन्न उहाँ भन्नु मिल्दैन, तर म्यानेजमेन्टमा हुनुहुन्छ।
यतै बिजी हुनुहुन्छ नि त अनि।
मेरो पसिना नि यही मेकै हाम्रै माटोमा झरिरहेछ होइन।
हो हो, तर विभिन्न भूमिका छ श्रमदानको अभियानमा। म्यानेजमेन्ट पार्टमा हाम्रो दिदीहरूले हेर्नुहुन्छ र यो कोअर्डिनेसन गर्नेमा उहाँले धेरै दुःख गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले दुःख नगरी सुख हुँदैन होइन। र यहाँहरूले दिनुभएको सहयोग हामी पूर्ण रूपमा सदुपयोग गर्नेछौँ। हाम्रो टिम प्रतिबद्ध रहनुपर्छ होइन। कोही कसैले म जस्तो छु त्यस्तै नै मेरो टिम पनि छ भन्ने मलाई विश्वास आजको दिनसम्म छ होइन। र सदाभरि मैले बाँचुन्जेलसम्म चाहिँ त्यस्तै कुराहरू सुन्न पाऊँ, भोग्न पाऊँ है, त्यो पनि भन्न चाहन्छु। हाम्रो श्रम संस्कृतिको बारेमा भन्नुपर्दा श्रम संस्कृति भनेको इमान्दारी हो। हामी श्रमको माध्यमबाट मान्छे, बेइमान मान्छेलाई पनि इमान्दार बनाउन खोज्छौँ र त्यो प्रयास हाम्रो सफल पनि भएको छ। यो चिज छ। र सबैजनालाई यति राम्रो के अरे महान अभियानमा, पवित्र अभियानमा होइन जोडेर आइदिनु होला। आउनु भएको छ हाम्रो दुईजना दाताहरू अघिल्तिर हामीले भेटेका छौँ र यहाँहरूको शुभ रहोस्, सुस्वास्थ्य दीर्घायुको कामना छ, सफलताको पनि हार्दिक शुभकामना र सबैजना यहाँ पत्रकार साथीहरूलाई नमस्कार गर्न चाहन्छु। जय होस्।